हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरलाई स्वागत छ। 1 जुन 2026को NEPSE update, market analyse, sector analyse र समग्र हाम्रो बजेट पछाडिको डाइनामिक्स कसरी चेन्ज भइरहेको छ र मार्केटमा राम्रो इम्पोर्टेन्ट र गुड न्युजहरू आउँदा पनि मार्केटमा करेक्सन फेज चाहिँ कन्टिन्युसनै भइरहेको छ। यसको रिजन के हुनसक्छ र मार्केटले यसलाई कस्तो पर्सपेक्टिभबाट हेर्छ, त्यसको बारेमा पनि एनालाइज गर्नेछौँ। र बजेट आइसक्यो र बजेटमा लगभग हाम्रो क्यापिटल गेन ट्याक्स हल्का बढेको छ। लगभग पहिले हामीले सर्ट टर्मको लागि 7.5 तिर्दै आएको थियो भने अब 10 तिर्नुपर्ने हुन्छ र त्यस पछाडि लङ टर्म बेसिसमा एक वर्षभन्दा बढी सेयर होल्डिङ छ भने चाहिँ 5% तिरिरहेको थियो भने 7.5% चाहिँ अब नेक्स्ट इयरदेखि चाहिँ लागु हुन्छ। र त्यो भन्दै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ फाइनल ट्याक्स भनेर पनि हाम्रो अर्थमन्त्रीजीले भन्नुभएको छ। त्यो भनेको एकदम राम्रो पोजिटिभ एस्पेक्ट हो मार्केटको लागि चाहिँ फाइनल ट्याक्स भन्नु, किनभने यसले चाहिँ अलिकति ठुला लगानी, सानो मिडियम र सानो लगानीकर्ता भन्दा पनि ठुला लगानीकर्तालाई चाहिँ अलिकति बढी असर गर्थ्यो, किनभने उनीहरूको 40 लाखभन्दा बढीको वार्षिक इन्कम देखियो भने चाहिँ डिफो त्यसमा अलिकति झन्झट थियो। त्यस पछाडि डिफोमा मार्केटमा 2-4 दिन हामीले भिडियो नबनाउँदाखेरि लगभग मार्केटमा चाहिँ के देखिएको थियो भने सर्कुलेसन मार्केट रनिङ नभए पनि मार्केटमा हल्ला थियो। लगभग 40भन्दा माथि चाहिँ यसले डिफो भर्नुपर्छ भन्ने चाहिँ हाम्रो आर्थिक विधेयकमा भनेको थियो। तर मान्छेले चाहिँ डिफो भर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो इन्कम पनि स्ल्याबमा जाने हो कि भन्ने डर चाहिँ थियो। तर डिपो भर्नुपर्छ भन्दैमा चाहिँ स्ल्याबमा जाने भन्ने कन्डिसन चाहिँ हुँदैन, किनभने जस्तै जग्गाको कारोबार गऱ्यो भने पनि त्यता 5% हामीले ट्याक्स तिर्छौँ, त्यसलाई फाइनल ट्याक्स भनेपछि डिफो चाहिँ भर्नुपर्छ इन्कम बेसिसमा हेर्दाखेरि, तर त्यो फाइनल ट्याक्स भएर नै जाने हो। त्यही खालको कन्फ्युजन चाहिँ अलिकति थियो र हिजोको अर्थमन्त्रीको क्ल्यारिफाईले चाहिँ मार्केटमा अझ पोजिटिभ एस्पेक्ट चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ देखिएको छ र हाम्रो 10% र 7.5% चाहिँ फाइनल ट्याक्स भइसकेको छ। तर पनि मार्केटमा आज चाहिँ करेक्सन फेज कन्टिन्युसन देखियो र त्यसलाई चाहिँ हामीले एउटा कुन पर्सपेक्टिभबाट लिनुपर्ने हुन्छ भन्दा जहिले पनि नेपालको मार्केटमा जबदेखि बियरिस मार्केट चलिरहेको छ, कन्फर्मेसन बुलिस भइसकेको छैन, हामी बुलिस रनमा चाहिँ छौँ, तर पनि बुलिस रन कन्फर्मेसन भएर बुलिसको टपतिर नपुगुन्जेलसम्म चाहिँ हाम्रो माइन्डसेटमा चाहिँ बियरिस माइन्डसेट नै अलिकति बढी हाबी हुन्छ। जब मार्केटमा चाहिँ बियरिस माइन्डसेट बढी हाबी भएको हुन्छ त्यो बेलामा चाहिँ गुड न्युज भनेको सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। सधैँ त्यो फ्याक्टर चाहिँ हामीले कन्सिडर गर्न सक्दैनौँ। बुलिस रनको बेला चाहिँ माइन्डसेट अलिक फरक हुन्छ, त्यतिखेर डिफ्रेन्ट पर्सपेक्टिभको एनालाइस हामी गर्न सक्छौँ। तर अहिलेको सिनेरियोमा चाहिँ हामी बियरिस माइन्डसेटमा लगानीकर्ताहरू भइरहेको बेला चाहिँ, किनभने 3200 क्रस गरिसकेको छैन, त्यो टाइमसम्म चाहिँ मान्छेहरूले चाहिँ गुड न्युजको बेलामा चाहिँ लगभग लगभग हामीले सेलिङ अपर्च्युनिटीको रूपमा लिने र जसले चाहिँ गुड न्युज आएको बेला भोलिपल्ट चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनुभएको छ उहाँहरूको लागि चाहिँ बेटर रिजल्टहरू देखिएको छ। अब सेलिङ अपर्च्युनिटी लिँदै गर्दाखेरि चाहिँ कति दिनसम्म मार्केट करेक्सन फेजमा जान्छ अथवा कस्तो किसिमको प्याटर्नहरू क्रिएट भइरहेको छ त्यसको बारेमा चाहिँ हामी टेक्निकल पर्सपेक्टिभको एनालाइज गर्दाखेरि डिटेल रूपमा त्यहाँनिर भन्नेछौँ। तर जेनरल पर्सपेक्टिभको आजको मार्केट हेर्दाखेरि चाहिँ लगभग लगभग मार्केटमा 26.72 अङ्कले मार्केट करेक्सन भएर 2755.37मा क्लोज भएको छ। लगभग लगभग झन्डै झन्डै 1%को गिरावट देखियो। 0.96%को गिरावट आउँदाखेरि 5 अर्ब 61 करोडको भोल्युम आएको छ। भोल्युममा पनि लगभग हिजोको भन्दा स्लाइटली डिक्रिज आएको छ, थोरै भोल्युम खसेको छ। र आज मार्केट करेक्सन फेजमा आउँदाखेरि लगभग फर्स्ट आवरमा एग्रेसिभ करेक्सन आयो, त्यहाँदेखि हल्का रिकभर फेज देखियो। लगभग जेनरली यही नै हुने गर्छ। बुलिस गुड न्युज आउँदाखेरि चाहिँ थोरै एग्रेसिभ रूपमा चाहिँ तल झार्छन् मान्छेले र मान्छे चाहिँ अब तल आइसक्यो र मार्केट अब माथि जान्छ भनेर बिस्तारै माथि लाँदै गर्दाखेरि चाहिँ मान्छेहरू रिटेल इन्भेस्टरहरू चाहिँ अब मार्केट फर्किसक्यो भनेर इन्ट्री गर्छन्। त्यस पछाडि चाहिँ स्मार्ट मनीले चाहिँ मार्केटमा सेलिङ प्रेसर दिन्छ र दिनभरि लगभग करेक्सन फेज चाहिँ कन्टिन्युसन देखायो र लास्टमा चाहिँ रिकभर देखाएको छ। यसलाई हामीले पोजिटिभ पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। अहिले टेक्निकल पर्सपेक्टिभको एनालाइज गर्दाखेरि चाहिँ कति टाइमसम्म साइडवेज अथवा करेक्सन फेजमा जान सक्छ त्यसको बारेमा हामी एनालाइज गर्नेछौँ। तर बजेट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो बजेट आएको छ। अलिकति क्यापिटल गेन ट्याक्स बढेको भएर फर्स्ट आवरमा चाहिँ मान्छेहरूले सेलिङ प्रेसरमा अलिकति हाबी देखाएको हो। तर पनि हामी लगानीकर्ताको माग नै के थियो भने बरु 10 अथवा अझै 15सम्म ट्रेडिङलाई बनाइदिँदा पनि हुन्छ, तर यसलाई चाहिँ फाइनल चाहिँ भनिदिनु पर्यो भन्ने थियो। अलिकति ठुला इन्भेस्टरलाई अलिकति मन नपरेको भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि ट्रेडिङ पर्सपेक्टिभमा 10% चाहिँ ठिकै थियो। लगभग एक वर्षभन्दा अलिकति टाइम फ्रेमलाई 7.5 भयो भने पनि लगभग 5 वर्ष अथवा 4 वर्ष 5 वर्ष होल्डिङ गरे पछाडिकोलाई चाहिँ।
छुट्टै एउटा स्ल्याब राखेर त्यसलाई अझै सस्तो त्यो भयो भने चाहिँ मान्छेहरूमा अलिकति इन्भेस्टमेन्ट माइन्डसेट पनि बढ्छ, दीर्घकालीन लगानी गर्नुपर्ने हुन्छ। त्यो पर्सपेक्टिभबाट मार्केट चाहिँ जुवा पर्सपेक्टिभबाट भनिरहन्छ मान्छेले, हामीले पर्सनल लिँदैनौँ, तर त्यसलाई पनि अलिकति न्युट्रलाइज गर्न चाहिँ त्यो स्ल्याब अझै एउटा स्ल्याब एड गरेको भए चाहिँ अझ राम्रो हाम्रो मौद्रिक नीतिबाट चाहिँ मतलब मौद्रिक बजेटबाट चाहिँ अझ राम्रो प्लस पोइन्टहरू चाहिँ आउन सक्छ। किनभने एक वर्ष र एक वर्षभन्दा कम र एक वर्षभन्दा बढीलाई खासै जस्टिफाएबल इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ देखिँदैन। त्यसलाई 5 वर्षसम्मभन्दा कमलाई अझ अब 5% राख्न सकिन्छ अथवा त्योभन्दा अलिकति डिस्टिङ्क्ट तरिकाको चाहिँ त्यो फिचरहरू एड गरेको भए यही बजेटबाट नेक्स्ट बजेटबाट हामीले अर्थमन्त्रीलाई लबिङ गऱ्यौँ भने त्यो कुरा पनि आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। तर यही पालि चाहिँ उहाँहरूले त्यो ल्याइदिनु भएको भए अझ बेटर हुन सक्थ्यो, त्यो चाहिँ हामीले भन्न सक्छौँ बजेट पर्सपेक्टिभबाट क्यापिटल गेन पर्सपेक्टिभमा चाहिँ। ल जेनरल पर्सपेक्टिभमा आज 35वटा कम्पनीमा चाहिँ वृद्धि देखेको छ भने सर्किट लेभलमा कारोबार गर्ने भनेको चाहिँ कालिन्चोक हाइड्रो पावर, त्यसबाट एनआरआइसी अब झन्डै झन्डै सर्किट लेभलमा कारोबार भएको छ, त्यसबाट सिएफसिएल, एनएलजी यिनीहरूमा चाहिँ 5%भन्दा 5%को रेन्जमा कारोबार देखिन्छ। र सबैभन्दा धेरै किता कारोबार भनेको एचआरएल र एनआरआइसी। एनआरआइसी र एचआरएलले अलिकति मार्केटलाई प्यानिक गराएर डाउन ट्रेड कन्टिन्युएसन गराएको थियो भने आज अलिकति मार्केटलाई सस्टेन गर्न पनि यो कम्पनीले हेल्प गरेको छ। र यसको पर्सपेक्टिभ चाहिँ यो किन यस्तो बढ्यो, यस्तो करेक्सन आइरहेकोमा चाहिँ यस्तो रिभर्सलको सङ्केत आउनुपर्ने कन्डिसन चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ बजेटले अलिकति नन लाइफ सेक्टरहरूलाई चाहिँ बढी फोकस गरेको छ। नन लाइफले चाहिँ अलिकति बिजनेस ग्रोथ हुने देखियो र नन लाइफले पनि रिइन्सुरेन्स कम्पनीहरूमा चाहिँ त्यो गर्नुपर्ने भइरहेको छ। त्यो भएको कारणले एनआरआइसीमा चाहिँ लगभग झन्डै झन्डै सर्किट लेभलमा कारोबार गरेको छ। एचआरएलमा चाहिँ अलिकति होल्डिङ पर्सपेक्टिभको र मान्छेहरू फसिरहेको यो जुन विवादहरू आइरहेको छ त्यसको कारणले एचआरएलले चाहिँ अलिकति राम्रो पर्फर्म गर्न सकेन। तर एनआरआइसीमा चाहिँ उनीहरूको बिजनेस ग्रोथ चाहिँ लगभग 20%ले, जस्तै घर कर्जा इक्जाम्पलको रूपमा हेर्दाखेरि घर बनाउँदाखेरि चाहिँ अब अलिकति इन्सुरेन्स गर्नै पर्ने कम्पलसरी नियमहरू पनि लागू भएको छ। त्यसले नन लाइफ र रिइन्सुरेन्स कम्पनीहरूमा चाहिँ राम्रो बिजनेस पर्सपेक्टिभको चाहिँ उनीहरूको ग्रोथ देखिने सक्ने सम्भावना हुन्छ। त्यही किसिमको प्याटर्नहरू चाहिँ यसमा मोमेन्टम भइरहेको छ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने 233वटा कम्पनीमा करेक्सन आउँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको बुङ्गल हो। त्यस पछाडि केस्ट, बीबीसीलाई पनि इम्प्याक्ट पारेको छ सेल गर्ने भनेर यसमा पनि राम्रै करेक्सन देखेको छ। एनआरएम, आरएलइएल यिनीहरूमा करेक्सन देखिँदाखेरि सबैभन्दा धेरै किता कारोबार भएको भनेको एकेजेसिएल, एनजिपिएल, एनएचपिसी, रिडी, अपी, केबिएल, एचडिएचपिसी र सासमा नै धेरै नम्बर अफ किताको चाहिँ कारोबार देखिन्छ। र दुईवटा कम्पनी मात्रै अनचेन्ज हुँदा एनएफएस र स्वस्तिकमा चाहिँ अनचेन्ज भएको छ र एनएफएसमा 8000भन्दा बढी किता कारोबार देखिन्छ। टर्नओभर पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने एकेजेसिएल, एनआरआइसी, एचआरएल, रिडी र एनएचपिसी नै देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि चाहिँ एकेजेसिएल, त्यस पछाडि कुमारी इक्विटी फन्ड, त्यस पछाडि सिटिजनको सुपर 30 म्युचुअल फन्ड, एनएचपिसी र रिडीमा देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनमा नयाँ स्टक एनआरआइसी, त्यस पछाडि एचआरएल पुरानो स्टक र पिसिआइएल, सोलु, बिएचसिएल यिनीहरू नयाँ स्टकहरूमा चाहिँ मोमेन्टम देखिएको छ। समग्रमा सेक्टरहरूको पर्सपेक्टिभलाई हामीले एनालाइज गर्ने भने आज लगभग सेन्सिटिभ इन्डेक्स र नेप्से इन्डेक्स लगभग झन्डै झन्डै उस्तै छ भने इन्डिभिजुअल सेक्टरहरूमा चाहिँ नन लाइफ र अदर सेक्टरमा चाहिँ मोमेन्टम देखिएको छ। अघि हामीले यो कुरा गरिए नै हाल्यौँ, अदर सेक्टरमा मोमेन्टम देखिने एचआरएल र उएसमा मात्रै बढेको हो, अरू सबै सेक्टरमा करेक्सन आउँदा यिनीहरूमा मोमेन्टम देखेर अदर सेक्टरले 3.36%को वृद्धि देखाउँदा नन लाइफ सेक्टरमा चाहिँ लगभग 12वटा कम्पनीमा 13वटा कम्पनीमा 12वटा कम्पनी बढेका छन् भने लगभग एनएलजी, युएआइएल यिनीहरूमा धेरै वृद्धि देखिँदा एउटा कम्पनी आरबिसिएलमा मात्रै करेक्सन देखिन्छ र अरू सबै सेक्टरमा चाहिँ राम्रै करेक्सन देखिँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको ट्रेडिङ हो र त्यसमा स्पेसल्ली बिबिसीको करेक्सन जुन भएको छ 6.64 र एसटिसीको 1.28%को करेक्सनले चाहिँ यसमा राम्रो करेक्सन देखाएको हो ट्रेडिङ सेक्टर र ट्रेडिङ सेक्टरले अलिकति मार्केटलाई तल ल्याउन पनि हेल्प गरेको छ। सँगसँगै त्यो भन्दै गर्दा अरू सेक्टरहरूमा करेक्सन आएको छैन भन्दाखेरि हाइड्रो पावर सेक्टरमा राम्रै सेलिङ अपर्च्युनिटीको रूपमा मान्छेहरूले लिए गुड न्युज पछाडि र हाइड्रोमा पनि अलिकति कन्फ्लिक्टिङवाला क्लियर पिक्चर आइसकेको छैन। टेक एन्ड पेवाला रुल, जलाशय अलिकति हाइड्रो पावरमा चाहिँ ठुल्ठुलो हाइड्रो पावरहरूमा चाहिँ फोकस र हाम्रो सरकारको बढेको छ भनेर चाहिँ भन्न सकिन्छ। त्यस पछाडि कुनै इम्पोर्टेन्ट ठोस हाइड्रो पावरको लागि सपोर्टिभ खालके न्युजहरू चाहिँ त्यति देखिएन। पिपिए ओपन गर्ने 10 मेगावाटभन्दा कमभन्दा त्योभन्दा अरू देखिएको छैन र अलिकति पिपिएको रेट बढाउन सक्ने सम्भावना नि हुनसक्छ भन्ने एक्सपेक्ट गरिरहेको थियो मान्छेहरूले भने त्यो खालको कन्डिसन देखिएको छैन र त्यो तत्काल नदेखिने कन्डिसन हाई छ।
किनभने त्योभन्दा बेटर पिपिएमा चाहिँ हाम्रो सोलर प्रोजेक्टहरू बनिरहेको छ र सोलर प्रोजेक्टको कस्ट पनि एकदम कम लाग्ने गर्छ हाइड्रो पावरभन्दा। त्यो भएर पिपिए तत्काल बढ्ने सक्ने सम्भावना चाहिँ देखिँदैन। त्यो भएन भने चाहिँ जुन कम्पनीले डिभिडेन्ड खुवाउन सक्ने कन्डिसन छैन उनीहरूको डिभिडेन्ड खुवाउन नसक्ने कन्डिसन सधैँभरि बढिरहन्छ। बरु राइट सेयरहरूमा चाहिँ अलिकति वृद्धि आउन सक्छ र हाइड्रो पावर सेक्टरमा बिस्तारै राइट सेयर लकिङ खुल्दै गर्दाखेरि सप्लाई चाहिँ बढिरहेको छ, त्यसलाई कन्ज्युम गर्ने कुनै न कुनै डिमान्ड जोनहरू चाहिँ क्रिएट नगरेसम्म चाहिँ लगभग साइडवेज जोनै बस्न सक्ने चान्स चाहिँ देखिरहेको छ। त्यो सँगसँगै हाइड्रो पावर सेक्टरमा लगभग 1.97%ले खस्दाखेरि 99वटा कम्पनीमा करेक्सन देखिँदा 5वटा मात्रै पोजिटिभ देखिएको छ भने त्यसबाट हामीले हेऱ्यौँ भने सबैमा करेक्सन, इन्भेस्टमेन्टमा पनि 1.22%को गिरावट आएको छ, म्यानुफ्याक्चरिङमा पनि राम्रै 1.42%को गिरावट आएको छ, माइक्रो फाइनेन्समा 0.90%, म्युचुअल फन्डमा 0.91%को छ भने त्यस पछाडि होटल सेक्टरमा 1.40, फाइनेन्स सेक्टरमा बरु कम छ 0.50 छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 0.81 र ब्याङ्किङ सेक्टरमा पनि 0.99%को गिरावट देखिन्छ। ब्याङ्किङ सेक्टर क्यापिटलाइजेसनको आधारमा अलि हाई हो, दुईवटा कम्पनी चाहिँ पोजिटिभ देखिएका छन्, ग्लोबल आइएमई र सानीमा भने अरू 17वटामा चाहिँ करेक्सन देखिएको छ। भोल्युम पर्सपेक्टिभमा हामीले मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने यो अलिकति कन्फ्लुटिङ, यसको डाटा अलिकति फ्ल्याट भयो जस्तो छ, पुरानो डाटा लिइरहेको छ, यो त्यति उपयुक्त डाटा होइन। किनभने जस्तै हामीले यहाँ हेर्दाखेरि चाहिँ भोल्युम हिजोभन्दा आज घटेको छ तर यहाँनिर बढी देखाइरहेको छ, त्यही भएर यो पर्सपेक्टिभलाई हामीले एनालाइज गर्दैनौँ। र टेक्निकल पर्सपेक्टिभमा सिधै हामी मुभ अन हुँदाखेरि चाहिँ मार्केटमा यस्तो गुड न्युज आउँदाखेरि जहिले सेलिङ अपर्च्युनिटीको रूपमा लिन्छ, तर यसले कतिको कन्टिन्युटी दिन्छ भनेर हेर्न जरुरी छ। एउटा न एउटा राम्रो इम्पोर्टेन्ट सपोर्ट जोनमा चाहिँ छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभल भनेको राम्रै सपोर्ट जोन हो र करेक्सनमै गयो भने पनि त्यस्तो डिप करेक्सन देखिएको छैन, साइडवेज पोर्सन चाहिँ बढ्न सक्ने चान्स देखिरहेको छ अहिले तत्काललाई। र त्यो कन्टिन्युएसन कहिलेसम्म हुनसक्छ, योभन्दा अघिल्लो पालि जुन राम्रो अङ्कको 1800बाट त्यो लेभलमा बुलिस जोन गएको थियो त्यो पनि बजेट पछाडि लगभग अझ 10देखि 15 दिनको लगभग साइडवेज खेलेर मात्रै मोमेन्टम देखिएको थियो। किनभने अलिकति मोमेन्टम रिपोर्ट फन्डामेन्टल राम्रो भएको भए अलिक अगाडिदेखि अर्ली मोमेन्टमहरू देखिन्थ्यो भने त्यति रिपोर्ट नआउँदाखेरि चाहिँ जस्ट रिपोर्ट आउनुभन्दा 15देखि 20 दिन अगाडि मात्रै मोमेन्टमहरू देखाउने गर्छ। त्यही भएर जुन महिना लगभग लगभग हामीले साइडवेज जोनै बस्न सक्छौँ भनेर भन्न सकिन्छ। अब हेर्दै जाउँ भोलिदेखि मार्केटले कस्तो रियाक्ट गर्छ। आज चाहिँ लगभग मार्केटले अलिकति प्यानिक गरेर किताहरू ग्र्याब गरौँ, किनभने अब मार्केटको मोमेन्टम राम्रो हुने कन्डिसन देखिँदैछ भन्ने कन्डिसन पनि हुनसक्छ। त्यो भन्दै गर्दाखेरि हाम्रो देशमा चाहिँ अलिकति सप्लाई चाहिँ कन्टिन्यू रूपमा बढिरहेको छ र त्यो सप्लाईलाई कन्ज्युम गर्न सक्ने खालके स्ट्रक्चरहरू क्रिएट नभइसकेको कारणले पनि मार्केट साइडवेज जोनमा धेरै बसेको हो। र अर्को अलिकति मार्केटलाई प्लस पोइन्ट नआएको भनेको चाहिँ जुन अलिकति हाई क्याप कम्पनीहरू छ उनीहरूले डिभिडेन्ड क्यापेसिटी राम्रो नदेखिएको र बारम्बार डिभिडेन्ड दिन नसक्ने, स्पेसली बिएफआइजहरूले, त्यो फ्याक्टरले पनि मार्केटले चाहिँ तल्लो लेभलमा साइडवेज बसेको भनेर चाहिँ भन्न सक्छौँ। र ब्याङ्किङ सेक्टरमा हामीले लगभग कुरा गर्दाखेरि लगभग यहाँ देखिन्छ एमएसिडी पर्सपेक्टिभमा पनि हेऱ्यौँ भने हिस्टोग्रामहरू घट्ने क्रम छ, त्यही भएर साइडवेज कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ देखिरहेछ मार्केटमा। ब्याङ्किङ सेक्टरमा पनि हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने ब्याङ्किङ सेक्टर चाहिँ स्ट्रङ जोनमा चाहिँ छ र एकदम साइडवेज जोनमै बसिरहेको छ र अलिकति करेक्सन आयो भने नि यो लेभलसम्म 1430को लेभलभन्दा तलतिर अथवा म्याक्सिमम् गयो 1420को लेभल, अलिकति डिप करेक्सन आयो भने हामी 1400सम्म चाहिँ एक्सपेक्ट गर्न सक्छौँ ब्याङ्किङ सेक्टरमा। अब हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चरलाई कस्तो खालको कन्टिन्युएसन देखाउँछ त्यो हेर्न चाहिँ जरुरी छ। त्यस पछाडि हामी इन्फर्मेसन लिन्छौँ अझै पनि एक डेढ हप्ता, किनभने मान्छेले चाहिँ राम्रो बजेट चाहिँ आयो तर अलिकति क्यापिटल गेन बढाइदिएर त्यति सेटिस्फाई भइरहेको छैन, त्यही भएर एक हप्ता जति चाहिँ टाइम अझै एक डेढ हप्तासम्म चाहिँ साइडवेज जान सक्ने हुनसक्छ र जुलाई पछाडि चाहिँ अलिकति राम्रो मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ देखिरहेको छ। हाइड्रो पावर सेक्टर चाहिँ अलिकति टप लेभलमै भएको, करेक्सन फेज कन्टिन्युएसन नभएको कारणले हामीले बजेट पछाडि भन्दा अगाडिको भिडियोमा पनि भनेको थियौँ धेरैवटा स्टकहरूमा चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ बजेट आएकै भोलिपल्टदेखि भन्ने थियो र बजेट आउने बित्तिकै माथि पनि ओपन नभएर कन्टिन्यू सेलिङ प्रेसर देखिएको छ। त्यो भन्दै गर्दाखेरि त्यस्तो डिप करेक्सन आउँछ भन्दाखेरि त्यो सम्भावना देखिँदैन। अलिकति करेक्सन आयो भने पुरानो बटमको लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिरहेको छ र आरएसआई फ्याक्टर पनि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेछ र 48को लो लेभलमा आइरहेछ भने एमएसिडीमा पनि हिस्टोग्रामहरू घट्ने क्रममा छ। त्यही भएर हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति करेक्सन जुन यो ग्याप थियो त्यसलाई पूर्ति गरिसकेको छैन, त्यही भएर त्यो पूर्ति गर्न आउन सक्ने सम्भावना चाहिँ देखिरहेछ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट सेक्टरमा पनि लगभग साइडवेज जोनमा नै भन्न सकिन्छ हामीले।
यो जोन भनेको लगभग 5790को लेभलभन्दा तलतिर जान सक्ने सम्भावना तत्काल देखिँदैन। यो लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिन्छ। भोल्युमको पार्टिसिपेसन एकदम न्यून देखिन्छ। आज अलिकति भोल्युम बढेको भनेको अदर सेक्टरमा हो, अलिकति इम्पोर्टेन्ट न्युज आएर र नन लाइफमा हो। अरू सेक्टरहरूमा चाहिँ भोल्युममा करेक्सनै देखिएको छ। फाइनेन्स सेक्टर भनेको हाम्रो डिमान्ड जोनमै छ, त्यही भएर जति करेक्सन तल आउँछ अझ पाउन सक्नुभयो भने चाहिँ 2250को लेभलदेखि 60-70को लेभलसम्म किन्नुभयो भने चाहिँ बेस्ट बाइङ पोजिसन हुनसक्छ टेक्निकल पर्सपेक्टिभबाट। तर फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यति राम्रो स्टकहरू एभाइलेबल छैन, एक दुईवटा एक्सेप्सन बाहेक। त्यो स्टक हेरेर कस्तो खालको इन्भेस्टर हो तपाईँ, ट्रेडिङ पर्सपेक्टिभबाट अलिकति रिस्क कति लिन सक्नुहुन्छ त्यसलाई युटिलाइज गरेर सेलिङ पोजिसन र बाइङ पोजिसन लिन चाहिँ हामी सर्च गर्न सक्छौँ। र माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग साइडवेज जोनै बसिरहेको छ। यो जोन भनेको 4700 भनेको लामै समयदेखि साइडवेज खेलिरहेछ। आज चाहिँ राम्रो करेक्सन गर्न लगभग पोइन्टले चाहिँ हेल्प गरौँ तल, तर भोल्युमको पार्टिसिपेसन चाहिँ लगभग उस्तै उस्तै छ। त्यही भएर करेक्सन आएको बेला चाहिँ, किनभने लगभग यो बटमिङ जोनमै भएको कारणले चाहिँ करेक्सन आएको बेला चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। धेरैवटा कम्पनीको डिभिडेन्ड क्यापेसिटी राम्रै भएको कम्पनीहरू छ माइक्रो फाइनेन्समा। त्यही भएर जुन बेला चाहिँ हाम्रो अगस्तको बेला फोर्थ क्वार्टरको रिपोर्ट सकिसकेर डिभिडेन्ड खाने कन्डिसनको सिजन आउँछ, त्यतिखेर चाहिँ राम्रै ट्रेन्ड निकाल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्सलाई पनि हामीले मजाले बाइङ पोजिसन लिन सक्ने, एभ्री करेक्सन is buying अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। र डिभिडेन्ड पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यो वर्ष डिभिडेन्ड चाहिँ लाइफ इन्सुरेन्सले धेरैवटा कम्पनी, जस्तै ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने हामीले लगभग 100%मा 50%देखि 40देखि 60, 50%को रेन्जमा मात्रै डिभिडेन्ड दिन सक्ने कम्पनीहरू एभाइलेबल छन् भने लाइफमा चाहिँ झन्डै झन्डै 90% एक दुईवटा एक्सेप्सन बाहेक सबै कम्पनीले चाहिँ डिभिडेन्ड खुवाउन सक्छ। तर लाइफमा चाहिँ डिभिडेन्ड अलिकति ढिलो आउने गर्छ। जेनरली ब्याङ्क र बिएफआइजहरूले चाहिँ दसैँ तिहारको हाराहारीमा अथवा दसैँ पछाडि लगातार दिइहाल्छ भने लाइफले चाहिँ अलिकति डिसेम्बर अथवा जनवरीसम्म वेट गर्नुपर्ने हुन्छ। त्यही भएर त्यसमा मोमेन्टम चाहिँ त्यो टाइममा चाहिँ पिक लाग्ने, टप लाग्ने कन्डिसन हुनसक्छ। त्यही भएर साइडवेज खेलिरहेको बेला चाहिँ इम्पोर्टेन्ट पोजिसनमा छ। त्यही भएर बिस्तारी लगानीकर्ता पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ बाइङ पोजिसन लिन सक्नुहुन्छ। ट्रेडरहरूको लागि चाहिँ त्यति उपयुक्त समय देखिँदैन लाइफ र नन लाइफमा पनि। नन लाइफमा आज राम्रो जुन बजेटको कारणले यसमा राम्रो मोमेन्टम देखियो र माथि जाँदा अलिकति सेलिङ प्रेसरहरू पनि देखिएको छ। अब हेर्दै जाउँ यसले कस्तो खालको स्ट्रक्चर बनाउँछ र स्पेसली 11,300 भन्दा ब्रेक गऱ्यो भने चाहिँ मोमेन्टम राम्रो आउँछ र बटम आयो भने चाहिँ तल्लो लेभलमा इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ नन लाइफलाई। इन्भेस्टमेन्ट सेक्टरमा लगभग साइडवेज जोनै भनिरहेछ। हामीले 100को रेन्ज अथवा 90को रेन्जसम्म पायो भने मजाले इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ। यसमा मोमेन्टमको लागि चाहिँ तत्काल अहिले वेटिङ वाचकै कन्डिसन बस्नुपर्ने हुन्छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ अल टाइम हाईकै रेन्जमा बसिरहेछ। त्यो भएको कारणले यसमा एग्रेसिभ लगानी पर्सपेक्टिभबाट चाहिँ भन्न सकिँदैन हामीले। ट्रेडिङ पर्सपेक्टिभको सेटअपहरू क्रिएट भएको छ भने इन्ट्री गर्नु होला, तर धेरै पर्सेन्टको लगानीहरू चाहिँ योबाट अरू सेक्टरहरूमा डाइभर्ट गर्ने बेला चाहिँ हो। र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ ट्रेडिङ अपर्च्युनिटीको रूपमा पनि अलिकति सर्ट टर्मको लागि सर्ट टर्म ट्रेडिङ चाहिँ एभाइलेबल हुनसक्छ। होटल सेक्टरमा पनि लगभग यो पनि अल टाइम हाईकै रेन्जमा छ। त्यही भएर अल टाइम हाईको रेन्जबाट चाहिँ आफ्नो पोर्सनहरू चाहिँ जस्तै मैले 100% लगानी गरेको छु भने अहिले मैले डाइल्युट गर्दै गर्दै लगभग 40देखि 50% भन्दा कम, 40देखि 30देखि 40%को हाराहारीमा मात्रै राख्नेछु, जुन चाहिँ ट्रेडिङ गर्न उपयुक्त हुन्छ। धेरै पर्सेन्टको आफ्नो क्यापिटल गेनहरू चाहिँ अथवा जुन पोर्सनको पैसाहरू छ त्यसलाई चाहिँ अरू सेक्टरहरूतिर डाइभर्ट इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ लगानी गर्न सक्नुहुन्छ। अदर सेक्टरमा जुन आजको इम्पोर्टेन्ट राम्रो बढेको छ, यसको मेजर फ्याक्टर भनेको अरू सबै सेक्टरहरूमा करेक्सन आउँदाखेरि चाहिँ एचआरएल र एनआरआइसीमा फर्केको छ र अलिकति गुड न्युज खासमा एनआरआइसीको लागि आएको हो र त्यो सँगसँगै दुईवटा कम्पनी मात्रै भएको कारणले एचआरएललाई पनि माथितिर पुस गर्न चाहिँ हेल्प गरेको हो। अब हेर्दै जाउँ, लगभग आजको क्यान्डलस्टिक प्याटर्न चाहिँ अलिक इन्डिसन क्यान्डलस्टिक प्याटर्न, बुलिस प्याटर्नको इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनेको छ। स्ट्रक्चरै चेन्ज हुनलाई चाहिँ हामीले 2200लाई ब्रेक गरिसकेपछि मात्रै यसमा स्ट्रक्चर चेन्ज हुन्छ। अब कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेर्न चाहिँ वेट एन्ड वाचको कन्डिसनमा बस्न सक्नुपर्ने कन्डिसन हुनसक्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र मार्केट डाइनामिक्सबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनुहोला। र हिजो अस्ति कमेन्ट गर्नुभएको चाहिँ आजको भिडियोमा हामीले इन्क्लुड गरेनौँ, अलिकति भिडियो लामो हुने भएको कारणले नेक्स्ट भिडियोमा त्यो स्टकहरूको पनि एनालाइस लिएर हामी आउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you, keep investing र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु।